वेट, यदि तपाईँहरू पनि सीसीटीभी जडान गर्ने सोचमा हुनुहुन्छ भने this video is for you. के गरे यस्तो?
के गरे?
सस्तो क्यामेरा छ भन्दै अनलाइनमा खोजेर 5000 सस्तोमा लगाएको बिग्रियो, भिडियो नै आउन बन्द भइदियो। तपाईँले सही भन्नुभएको थियो, 2000 3000 सस्तो भएर लगाउनु पर्दैन रहेछ। मैले गल्ती गरेँ दाइ।
हो, तपाईँले देख्नुभयो नि आजभोलि यो फेसबुकदेखि लिएर इन्स्टाग्राम सबैमा चाहिँ यो 2-3 हजार रुपियाँ सस्तो हाल्या हुन्छ होइन, अनि मानिसहरूलाई चाहिँ यसरी ठग्या हुन्छ। उ यहाँ हेर्नु त, तपाईँको लोकल ब्रान्डको क्यामेराहरू हालेर पुरै धुलो धुवाँ भित्र पसेर तपाईँको यस्तो किसिमको प्रब्लम आएको। मैले त तपाईँको भन्दा सस्तो क्यामेरा पाएँ भन्नुभयो भने त
तपाईँले भन्नुभएको थियो, तर मैले तपाईँको कुरो नमानेर धेरै ठुलो गल्ती गरेँ जस्तो लाग्यो। 4 महिना 5 महिना नबित्दै मेरो क्यामेरा बिग्रियो।
त्यही भएर चाहिँ यो अनलाइनको भर नपरेर सिधा तपाईँ पसलमा आउनुहोस्। मानिसलाई तपाईँको घरमा मगाउनु भन्दा पनि सक्नुहुन्छ भनेपछि तपाईँ आफू चाहिँ पसलमा आएर चाहिँ तपाईँले हेरेर बुझेर कुन ठाउँमा पसलको लोकेसन छ त्यो अनुसारले मात्रै तपाईँले क्यामेरा इन्स्टलेसन गर्नुहोस्। बुझ्नुभयो नि तपाईँले?
हजुर हजुर,
अब के गर्ने त, अझ अनलाइनकै भर पर्ने या
अब त तपाईँसँगै लिने हो सर, अब त तपाईँसँगै लिने। अनि कुन क्यामेरा कस्तो छ देखाउनुहोस्।
अब त्यो हामीसँग हामीले गर्ने भनेको हिकभिजन ब्रान्डमा मात्रै क्यामेरा हो होइन। अरू ब्रान्डको भन्दा मैले पहिलेदेखि नै भनिरहेको छु तपाईँको 2000 4000 रुपियाँ महँगो पर्छ, तर क्यामेरा चाहिँ हामी तपाईँलाई ब्रान्डेड क्यामेरा दिन्छौँ। अरूको जस्तो त्यो ठग्ने नर्मली त्यो धुलो धुवाँ पस्ने क्यामेरा चाहिँ हामी तपाईँलाई दिँदैनौँ। 2000 रुपियाँ महँगो लाउनुहुन्छ हिकभिजनमा लाउनु, सस्तो ब्रान्डको क्यामेरा छैन हामीसँग, तपाईँ जाँदा हुन्छ।
हुन्छ, अब महँगैतिर जाउँ।
ल त्यसो भए हिकभिजनको क्यामेरा कतिवटा लाउनु पर्ने तपाईँले?
5वटा।
5वटा क्यामेरा लाउँदाखेरि अब अरूमा तपाईँले 20-22 हजारमा हालिरहेको छ भने 26देखि 27 हजार रुपियाँ पर्ला होइन, तर क्यामेरा तपाईँलाई एकदमै जिनोन क्यामेरा दिन्छौँ, त्यसमा तपाईँले कुनै कम्प्रोमाइज गर्नु पाउनुहुन्न।
हस् हस् हस्।
HIK vision, Hikvision. यदि तपाईँले हिकभिजनको क्यामेरा पाउनु भएको छ भनेपछि अरू ब्रान्डमा नजानुहोस्, तपाईँ आँखा चिम्लेर हिकभिजन ब्रान्डको क्यामेरा तपाईँले इन्स्टलेसन गर्दाखेरि हुन्छ। अरू ब्रान्डमा फेरि जाँदै नजानुहोस् है, हिकभिजनमा जानुहोस्, सिधै आँखा चिम्लेर इन्स्टलेसन गर्दा हुन्छ।
सीसीटीभी क्यामेरा कसरी छान्ने त?
अब त्यसको लागि चाहिँ एउटा भनेको चाहिँ तपाईँले पहिला कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कुन ब्रान्डमा चाहिँ क्यामेरा छ भनेर त्यो चाहिँ तपाईँले क्लियर हुनुहोस्। तपाईँले हिकभिजन ब्रान्डमा तपाईँले क्यामेरा पाउनु भएको छ भनेपछि तपाईँले आँखा चिम्लेर तपाईँले क्यामेरा इन्स्टलेसन गर्दाखेरि हुन्छ अरू ब्रान्डको भन्दा है। अर्को कुरा भनेको तपाईँले जस्तै यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यो किसिमको तपाईँको प्वालहरू छ होइन, यसमा चाहिँ सबै क्यामेराहरू इन्डोरमा पानी नपर्ने ठाउँमा त यसको फोकस राम्रो हुन्छ नि त डोम क्यामेराको, त्यही भएर यो क्यामेरा लाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि यता यो प्वालहरूबाट तपाईँको बाहिरको जुन धुलो धुवाहरू हुन्छ त्यो धुलो चाहिँ ठ्याक्कै यहाँबाट गएर चाहिँ अगाडिको ठ्याक्कै लेन्समा बस्छ होइन, अनि तपाईँको क्वालिटीमा ब्लर हान्न थाल्छ अरू ब्रान्डमा चाहिँ है, प्रायः म्याक्सिमम् ब्रान्डहरूमा। अब हिकभिजनमा तपाईँ जानुहुन्छ भन्दाखेरि जस्तै यो किसिमको क्यामेराहरू पुरै सिलप्याक छ होइन। अब तपाईँले के बुझ्नु, जस्तो क्वालिटी तपाईँले अहिले पाउनु भएको छ त्यही क्वालिटी तपाईँले 1 वर्ष 2 वर्षपछि पनि पाउनुहुन्छ कि। जस्तै अब तपाईँको एनालग क्यामेरा छ भने यहाँनिरको यो 20-30 रुपियाँ पर्छ, यो ज्याक चेन्ज गरिदिने, BNC DC ज्याकहरू चेन्ज गरिदिने। आइपी क्यामेरा छ भने RJ45 jack तपाईँले चेन्ज गर्नुभयो भने 3 वर्षपछि पनि त्यही क्वालिटी पाउनुहुन्छ कि।
ल यो पावर सप्लाईको बारेमा पनि भनिदिनु न त।
हुन्छ, यो चाहिँ तपाईँको हिकभिजन ब्रान्डको ओरिजिनल पावर सप्लाई हो होइन। यो चाहिँ तपाईँको नर्मल ब्रान्ड भन्दा चाहिँ एकदमै यसमा चाहिँ हाई लो भोल्टेज कन्ट्रोल गर्ने क्षमता हुन्छ, अनि भित्र कुलिङको लागि चाहिँ तपाईँको त्यो हिट हुन्छ नि, त्यो हिट नहोस् भनेर कुलिङ फ्यान हुन्छ होइन। यदि तपाईँहरूले यो वाला पावर सप्लाई त्यो नर्मल पावर सप्लाईको भन्दा तपाईँको 2-3 सय मात्रै महँगो पर्छ, तर तपाईँले यो वाला पावर सप्लाई राख्नुभयो भनेपछि 1 वर्षसम्म तपाईँको के भयो भनेपछि पनि हामीले पावर सप्लाई चेन्ज गरिदिन्छौँ। अर्कोवाला चाहिँ तपाईँको कस्तो हुन्छ भनेपछि जाली जाली भएको पावर सप्लाई आउँछ होइन, त्योवाला चाहिँ के हुन्छ हाई लो भोल्टेज आउँदाखेरि चाहिँ प्रायः पड्किने सम्भावना हुन्छ। कतिपय ठाउँहरूमा चाहिँ पावर सप्लाईको इस्यु आइरहेको छ, त्यही भएर तपाईँहरूले पनि हेरेर बुझेर मात्रै तपाईँको वारेन्टी भएको पावर सप्लाई लिनुहोस्, भित्र फ्यान भएको पावर सप्लाई लिनुभयो भनेपछि तपाईँहरूलाई सजिलो हुन्छ। यदि तपाईँहरू आफ्नो घर, अफिस, गोदाम, रेस्टुरेन्ट, स्कुल, कलेजहरूमा सीसीटीभी क्यामेरा जडान गर्ने सोचमा हुनुहुन्छ, अब कहाँबाट जडान गर्ने भनेर तपाईँले चिन्ता लिनु पर्दैन, किनकि तपाईँको लागि बेताल इन्टरनेसनलले लिएर आइसकेको छ नेपालकै नम्बर 1 हिकभिजन ब्रान्डमा सीसीटीभी क्यामेरा, जसमा चाहिँ तपाईँले अरू ठाउँको भन्दा एकदमै सस्तोमा क्यामेरा पाउनुका साथै तपाईँहरूले आफ्नो आवश्यकता अनुसारको क्यामेराहरू पाउन सक्नुहुन्छ। जस्तै कस्तो हुन्छ भन्दाखेरि क्यामेरामा पनि तपाईँको साउन्ड आउने, तपाईँको ब्ल्याक एन्ड व्हाइट फाल्ने, राति राति कलर आउने, अडियो सहित कलर आउने क्यामेराहरू हुन्छ, त्यसमा चाहिँ पिटिजेड क्यामेराहरू हुन्छ, मोटराइज क्यामेराहरू हुन्छ। अब यो सबै क्यामेराहरू पाउने ठाउँ कहाँ त भन्दाखेरि तपाईँले पुतली सडकमा रहेको बेताल इन्टरनेसनलमा तपाईँले यो सबै किसिमको क्यामेराहरू पाउन सक्नुहुन्छ होइन। एकचोटि अब तपाईँले हिकभिजनको क्यामेरा लाउँदाखेरि तपाईँलाई के सजिलो हुन्छ र अरू क्यामेराहरू लाउँदाखेरि तपाईँलाई कस्तो किसिमको समस्याहरू आउँछ भन्ने कुरा म तपाईँलाई भन्छु आज होइन। जस्तै अब तपाईँलाई म एउटा एउटा गरेर क्यामेराहरू देखाउँछु। अलिकति कि म त के भन्छु भन्दाखेरि बरु 2000 रुपियाँ तपाईँ कस्ट तिर्नुहोस्, तर एउटा लगाइसकेपछि एउटा राम्रो ब्रान्डको क्यामेरा लाउनुहोस्। अनि अर्को कुरा भनेको अहिले तपाईँले हेर्नुभयो भनेपछि सोसल मिडियामा चाहिँ यो सीसीटीभी क्यामेरा भनेर धेरै ठाउँबाट तपाईँले बुस्टिङ गरेको अथवा धेरै प्रचार प्रसार गरेको पनि पाउनु भएको छ होला होइन। तपाईँहरूले के विश्वास गर्नु पर्यो भन्दाखेरि एउटा पसललाई विश्वास गरेर जानुहोस् कि तपाईँहरू, किनकि तपाईँको फेसबुकबाट हालेको मान्छे आज हुनसक्छ भोलि नहुन नि सक्छ। एउटा पसलबाट तपाईँले क्यामेरा लाउनु भयो भनेपछि भोलिपल्ट तपाईँले त्यही पसलमा गएर एउटा तपाईँहरूले आफ्नो सर्भिसको लागि त तपाईँले जान सक्नुहुन्छ नि त। अब मेसिनरी चिज हो, कुन बेला प्रब्लम आउँछ भनेर ठ्याक्कै भन्न सकिँदैन। त्यही भएर प्रब्लम आएको बेलामा चाहिँ तपाईँलाई सजिलो हुन्छ। त्यही भएर बरु 2000 रुपियाँ महँगो तिर्नुहोस्, पसलबाट क्यामेरा लाउने अनि तपाईँको ब्रान्डेड क्यामेरा लाउनु भयो भनेपछि तपाईँलाई भोलिपल्ट पनि सजिलो हुन्छ, प्रब्लम पनि तपाईँलाई आउँदैन। अब जस्तै अरू क्यामेरा र हिकभिजनमा के फरक छ म तपाईँलाई देखाउँछु। क्यामेरा भनेको हाम्रो हिकभिजनको 2 MP क्यामेरा हो होइन। यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कतैबाट धुलो धुवाँ ब्लर पस्ने कतै ठाउँ छैन। यसको चाहिँ तपाईँले अहिले जस्तो क्वालिटी पाउनुहुन्छ, एक वर्षपछि पनि त्यही क्वालिटी पाउनुहुन्छ। तपाईँले जस्ट यो BNC DC ज्याकहरू चेन्ज गरिदिनु भयो भनेपछि तपाईँले एक वर्ष, 2 वर्ष, 3 वर्षपछि पनि त्यही क्वालिटी पाउनुहुन्छ हिकभिजन भन्ने ब्रान्डमा चाहिँ होइन। बरु 2000 1500 रुपियाँ महँगो हुन्छ अरू ब्रान्डभन्दा, तर यो ब्रान्ड लाउनुहोस् तपाईँहरूले। अब जस्तै यो डोम क्यामेराको केस छ, म तपाईँलाई देखाउँछु। यसमा तपाईँहरूले अप्सन अनुसारले राति ब्ल्याक एन्ड व्हाइट फाल्ने, कलर फाल्ने, त्यो तपाईँले आफ्नो आवश्यकता अनुसारले लाउन सक्नुहुन्छ। जस्तै यो वाला क्यामेरा हेर्नु, यो देखाइदिनु तपाईँले एकचोटि। यो वाला क्यामेरा हिकभिजनको 2 MP क्यामेरा हो होइन। यसमा चाहिँ तपाईँको अडियो राख्ने कि के राख्ने यो तपाईँहरूको आवश्यकता अनुसारले हुन्छ। म यो खोलेर पनि देखाइदिन्छु एकचोटि। जस्तै यहाँ हेर्नुहोस् तपाईँले, यो क्यामेराको कतैबाट तपाईँले प्वाल धुलो धुवाँ पस्ने ठाउँहरू देखिराख्नु भएको छैन होइन। त्यही भएर यो क्यामेराको जस्तो क्वालिटी तपाईँको अहिले रहन्छ त्यही क्वालिटी तपाईँले 2 वर्षपछि पनि पाउन सक्नुहुन्छ। जस्तै कुनै कुनै ब्रान्डमा अहिले तपाईँले क्यामेरा लाउँदाखेरि यो चेक गर्नु होला तपाईँले। जस्तै यता हेर्नु, यहाँनिर के हुन्छ भन्दाखेरि अब कुनै क्यामेरा चाहिँ तपाईँको बाहिर राख्नुपर्ने हुन्छ, फोकस रेन्ज अब बुलेटको भन्दा डोमको फोकस रेन्ज चाहिँ अलिकति राम्रो हुन्छ। त्यही भएर डोम क्यामेरा हाल्दाखेरि बाहिर तपाईँको धुलो धुवाँ यो प्वालहरूबाट भित्र पसेर तपाईँको यो लेन्समा ब्लर हान्छ हो। त्यही भएर चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि क्यामेरा राख्दाखेरि यो वाला तपाईँले लेन्स हेर्नु पर्यो। यो वाला हिकभिजनको तुलनामा तपाईँको 400-500 रुपियाँ मात्रै सस्तो हुन्छ। 400-500 को चक्करमा लागेर तपाईँको प्रब्लम आउनुभन्दा बरु 200-400 रुपियाँ महँगो तिर्ने, तर लगाइसकेपछि ब्रान्डेड क्यामेरा लाउनु होला। हार्ड ड्राइभ पनि हामीसँग उहाँ हेर्नु तपाईँले बक्स प्याक नै हार्ड ड्राइभहरू आउँछ, तपाईँले पुरै बक्स प्याक हार्ड ड्राइभ आउँछ। तपाईँले आफ्नो आवश्यकता अनुसारले 1 TB 2 TB कति टिबीको लाउने हो हार्ड ड्राइभ पनि लाउन सक्नुहुन्छ। पुरै बक्स प्याक हार्ड ड्राइभहरू पनि तपाईँको बक्स प्याक आएको छ कि छैन त्यो पनि तपाईँले चेक गर्नु होला।
यो चाहिँ कस्तो डिफ्रेन्ट रहेछ नि अघिको भन्दा।
यो वाला क्यामेरा भनेको चाहिँ तपाईँको अर्को क्यामेरा भन्दा चाहिँ अलिकति डिफ्रेन्ट नै हुन्छ, किनकि तपाईँको जस्तै ब्याङ्कहरूमा अथवा कुनै तपाईँले ब्याङ्कहरू रेस्टुरेन्टहरूमा चाहिँ तपाईँहरूले विचार गर्नु भएको छ भनेपछि यस्तो किसिमको क्यामेरा हाले हुन्छ। किनकि यो क्यामेरा भनेको 2.8 mm लेन्स भएको चाहिँ फिक्स मात्रामा चाहिँ तपाईँको फोकस गर्ने किसिमको क्यामेराहरू हो कि। यसको रेन्ज भनेको पनि हामीले 30 मिटर हुन्छ। यसमा पनि तपाईँले अप्सनहरू हुन्छ कि जस्तै साउन्डवाला राख्ने कि कलरवाला राख्ने कि ब्ल्याक एन्ड व्हाइट राख्ने कि जस्तै तपाईँको मोटराइज राख्ने। यस्तोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै तपाईँले मैले माथि सिलिङमा अथवा कुनै ठाउँमा क्यामेरा लगाइसकेँ भनेपछि चाहिँ जस्तै मेरो रेस्टुरेन्ट छ अथवा ब्याङ्कहरूमा चाहिँ बढी युज हुनुको कारण भनेको त्यहाँनिर चाहिँ क्यास कारोबारहरू एकदमै बढी हुन्छ होइन। त्यही भएर चाहिँ मोटराइज गरेर चाहिँ तपाईँको 10को नोट छ भनेपछि 10को, 20को नोट छ भनेपछि 20को 1000 जति पनि छ त्यो किसिमको नोटहरू क्याच गर्नलाई चाहिँ यस्तो किसिमको क्यामेराको युज गरिन्छ क्या प्रायः यो वाला चाहिँ।
अनि यसको
यो भनेको चाहिँ तपाईँको PoE switch हो। अरू ब्रान्डमा चाहिँ तपाईँको सस्तो आउँछ होइन, तपाईँको 2-3 हजार नै सस्तो हुन्छ भनौँ न। तर हिकभिजनमा गइसकेपछि चाहिँ यो अरू ब्रान्डको भन्दा महँगो हुन्छ, तर स्विच भनेको अरूको भन्दा ब्रान्डेड स्विच हुन्छ कि। यसमा चाहिँ पावरदेखि लिएर सबै किसिमको कन्ट्रोल गर्ने सक्ने क्षमता हिकभिजनमा हुन्छ। यो चाहिँ तपाईँको 4 पोर्टमा अनि तपाईँको 8 पोर्टमा, 16 पोर्टमा, 62 पोर्टमा यसरी आउँछ क्यामेराहरूमा चाहिँ। एनबिआरको पनि त्यही हो, 4 पोर्टमा, 8 पोर्टमा, 16 पोर्टमा, 62 पोर्टमा, 32 पोर्टमा यसरी आउँछ एनबिआर डिबिआरको पोर्टहरू। अब तपाईँको आइपी र एनालगमा चाहिँ के फरक छ भन्दाखेरि एनालग क्यामेरा भनेको चाहिँ हाम्रो 3+1 केबल युज गरेर गरिन्छ भन्दाखेरि आइपी क्यामेरा भनेको चाहिँ हाम्रो क्याट 6 केबल युज गरेर गरिन्छ होइन। अब यो जस्तै केबलको क्वालिटीहरू पनि तपाईँले एकचोटि देखाइदिँदा हुन्छ। जस्तै यो वाला भनेको चाहिँ हाम्रो हिकभिजनको तपाईँको ओरिजिनल केबल हुन्छ होइन। यो वाला चाहिँ तपाईँले एकचोटि यता गरिदिनुहोस्।
यो गर्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्नु, यो तपाईँको केबल भाँचिरहेको छैन होइन। यो वाला केबलले चाहिँ तपाईँको क्यामेराको क्वालिटी पनि एकदमै बेटर दिन्छ क्या। तपाईँको जति मात्रामा पावर पुगाउनु पर्ने त्यति मात्रामा पुगाउँछ यो वाला केबल। अनि अर्को वाला केबल देखाइदिनु त एकचोटि, त्यो तान्न मिल्छ। जस्तै अब यो वाला केबल हेर्नु तपाईँहरूले होइन, यो वाला केबल तपाईँले यहाँ देख्नुभयो नि यस्तो छ। अनि यसले चाहिँ तपाईँको आफै केबल आफैमा राम्रो छैन भनेपछि यसले तपाईँको क्यामेराको क्वालिटी ल्याउँछ त। तपाईँको बाहिर राख्ने बित्तिकै त्यो आउटडोर केबल हो, हेर्नु ल, आउटडोर केबल यसरी खिएर गइरहेछ भनेपछि अलिकति घाम पानीमा यो केबल पुरै जान्छ अनि तपाईँले चाहिँ क्यामेरामा प्रब्लम आयो भन्नुहुन्छ। त्यही भएर 10 रुपियाँ 15 रुपियाँ महँगो पर्छ, त्यो महँगो केबल लिएर चाहिँ तपाईँले आफ्नो क्यामेराको क्वालिटी पनि राम्रो बनाउन सक्नुहुन्छ।
यो चाहिँ दुईतिर छुट्याएर राख्नु भएको रहेछ, किन यसरी राख्नु भएको नि?
ए यो चाहिँ फरक के हो भन्दाखेरि यतापट्टिको चाहिँ एनालग क्यामेरा हो, मैले अघि देखाएको तपाईँलाई एनालग क्यामेरा हो होइन। यो यतापट्टिको चाहिँ आइपी क्यामेरा हो। आइपी क्यामेरामा पनि तपाईँको सबै फिचरहरू तपाईँले पाउन सक्नुहुन्छ। मैले अघि भने अनुसारको राति कलर आउने, ब्ल्याक एन्ड व्हाइट फाल्ने, साउन्ड भएको, मोटराइज, पिटिजेड सबै किसिमको क्यामेराहरू तपाईँले आइपीमा पनि एनालगमा पनि दुइटैमा पाउन सक्नुहुन्छ। एकचोटि आइपी क्यामेराहरू कस्तो हुन्छ, तपाईँको आइपी र एनालग क्यामेरा बिच चाहिँ के फरक छ त्यो पनि म देखाइदिन्छु। एकचोटि यो क्यामेरा खोलिदिनु न,
वाउ, कस्तो राम्रो यो त।
राम्रो हुन्छ नि आइपी क्यामेराहरू। नर्मली अब यो हेर्नुभयो भनेपछि तपाईँले 2 MP को 30 मिटर रेन्ज कभरेज गर्ने 2.8 mm लेन्स भएको क्यामेराहरू हो होइन। यो वाला क्यामेरा तपाईँको राति पनि कलर आउने क्यामेरा हो होइन, कलरसहित राति साउन्ड आउनेवाला क्यामेरा हो। हिकभिजन ब्रान्डमा तपाईँको यो आइपी क्यामेरा भनेको तपाईँको यस्तो हुन्छ, यसमा चाहिँ तपाईँको इन्टरनेट केबल हुन्छ। इन्टरनेट केबलको थ्रुबाट चाहिँ हाम्रो पिओई स्विचबाट चाहिँ यसमा चाहिँ हामीले कनेक्सन गर्छौँ। अनि तपाईँको आफ्नो क्वालिटी 30 मिटरसम्मको अरू ब्रान्डभन्दा क्वालिटी एकदमै बेटर आउनुका साथै कस्ट चाहिँ अलिकति मैले पहिल्यैदेखि नै भनिरहेको छु तपाईँले 400-500 रुपियाँ 1000-1200 रुपियाँ महँगो होला, तर ब्रान्डेड चाहिँ ब्रान्डेड हुन्छ यो वाला क्यामेराहरू।